कक्षा 10 को ग्रेड वृद्धि परीक्षाको इक्जाम अब मात्र तपाईको 29 दिन रहेको छ। तपाईको करिब करिब 29 दिनमा तपाईले सम्पूर्ण तपाईको एनजी लागेका सम्पूर्ण सब्जेक्टहरू तपाईले प्र्याक्टिस गर्नुहोला। विभिन्न ट्युसन क्लासहरू लिनुहोला। विभिन्न नेपाल टेलिभिजन त्यसैगरी रेडियो नेपालहरूमा पनि तपाईलाई दिइरहेको छ, तपाईले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। एसईई मौका परीक्षा रुटिन, तपाईको रुटिन तपाईले घरमा स्क्रिनसट गर्न सक्नुहुन्छ। स्क्रिनसट गरेर कुन दिन तपाईको पालो त्यही दिनमा चाहिँ तपाई इक्जाम दिन जानुपर्ने हुन्छ। इक्जाम तपाईको श्रावणको 23 गते सुरु हुन्छ इङ्ग्लिसको भने, 24 गते नेपालीको, 25 गते म्याथको, 26 गते साइन्सको, 27 गते सोसियलको, 28 गते ओपिटी 1 भनेको छ। यो भनेको तपाईको ओपिटी भनेको ओपिटी म्याथ अथवा तपाईको अर्थशास्त्र हो। त्यसैगरी 29 गते भनेको छ यो शिक्षा हो अथवा तपाईको एकाउन्ट हो। त्यसैगरी तपाईले यति सब्जेक्टहरू तपाईलाई लागेको छ भने तपाईले यसैपालि इक्जाम दिन मिल्छ। फर्म पनि तपाईको आफ्नो कलेजमा खुलिसकेको छ, फर्म भर्नुहोला। तपाईले घरमा बसेर भरपुर प्र्याक्टिस गर्नुहोला। यसपालि आएको एकचोटिको मौका परीक्षामा सम्पूर्ण साथीहरू पास हुनुहोला भन्न चाहन्छु। र विभिन्न केही सम्बन्धी तपाईको एसईई सम्बन्धी केही जिज्ञासाहरू छ भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यो रुटिन सबै सामु पुर्याइदिनु होला, सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाई सम्पूर्ण विद्यार्थी साथी कक्षा 10 को एसईईको यसपालि ग्रेड वृद्धि यानि कि तपाईको मार्क्स बढाउन चाहनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा मेरो तर्फबाट परीक्षा सफलताको शुभकामना। तपाईलाई मोडल क्वेसनहरू चाहिन्छ भने योभन्दा पहिलाको भिडियोमा मैले सम्पूर्ण सब्जेक्टको मोडल क्वेसनहरू पनि राखिसकेको छु। इक्जाम फर्म अझै भर्नु भएको छैन भने फर्म पनि भर्न तपाईलाई अनुरोध गर्दछु। र रिटुटलिङ गर्न चाहनुहुन्छ भने पनि रिटुटलिङको समय पनि सकिन सकिन लागेको छ। सम्भवतः रिटुटलिङ गर्ने तरिका पनि सिकाइसकेको छु। तपाईले मेरा पुरानो भिडियोहरू सम्पूर्ण हेरिदिनको लागि सम्पूर्ण विद्यार्थी साथीहरूमा म हार्दिक अपिल गर्दछु।